दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाली कांग्रेसले बहालवाला राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधिलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबनाउने, उम्मेद्वार सिफारिस गर्दा मापदण्ड पालना गर्न मातहतका पार्टी निकायलाई निर्देशन। 15औं महाधिवेशनको मिति घोषणा भएसँगै नेपाली कांग्रेसले क्रियाशील सदस्यताको विषय चाँडै टुङ्ग्याउने, कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 165 निर्वाचन क्षेत्रमा 2 दिनभित्र नयाँ सदस्यता फारम पुर्याउने। नेकपा एमाले आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने। महाधिवेशनले यसपटक एमालेमा 15 पदाधिकारी सहित 251 जना केन्द्रीय कमिटी चयन गर्ने। घोषित मितिमा चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनको जनादेशप्रति सरकार गम्भीर रहेको उल्लेख। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी अभियन्ता सुदन गुरुङसँग आफूमाथि अन्याय भएको गरे गुनासो। गुरुङ र लामिछानेबीच वैकल्पिक शक्तिहरूबीचको एकताका विषयमा समेत छलफल। मङ्सिर 27 गतेदेखि सुरु हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दिने। ईश्वर पोखरेलको पक्षमा एमालेका पुराना र प्रभावशाली नेताहरू खुले। हिन्दू धर्म, राज संस्था, प्रदेश संरचना र प्रत्यक्ष कार्यकारी प्रणालीबारे जनमत संग्रहमा जानुपर्ने नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको माग। मुलुकलाई सम्भावित द्वन्द्वबाट जोगाउन जनमत संग्रह नै अन्तिम विकल्प भएको दावी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 50% महिला अनिवार्य हुनुपर्ने। 21 मङ्सिरदेखि सुरु हुँदैछ समानुपातिक तर्फको निर्वाचन कार्यक्रम। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 143 पुग्यो। 25वटा नयाँ दल दर्ता हुँदा 4वटा पुराना दल एक आपसमा एकीकरण। यस वर्ष हिउँदमा वर्षा सरदरभन्दा कम हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। अधिकतम तथा न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढिरहने सम्भावना। क्यारिबियनमा लागु औषध तस्करी विरुद्ध जमिनबाट कारबाही सुरु गर्ने अमेरिकी घोषणा। अमेरिकाले भेनेजुलामा शासन परिवर्तन गर्ने उद्देश्यले युद्धको बनावट गरेको राष्ट्रपति निकोलस मादुरोको आरोप। आइसिसी महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने नेपालको प्रारम्भिक 26 सदस्यीय टोली घोषणा। टोलीले शुक्रबारदेखि मूलपानी क्रिकेट मैदानमा बन्द प्रशिक्षण सुरु गर्ने। पोखरा एभेन्जर्सलाई 13 रनले हराउँदै काठमाडौँ गोर्खाज पुग्यो नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफमा। काठमाडौँ 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दोस्रो स्थानमा। र शुक्रबारदेखि पुस 5 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा साफ महिला क्लब च्याम्पियनसिप हुने। विजेताले 10,000 अमेरिकी डलर प्राप्त गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.